आज हामी आइपी सबनेटिङको एकदम कन्फ्युजिङ एक्जाम्पलहरू गर्न गइरहेका छौँ। सबनेटिङ भनेको हाम्रो बीएससी सिएसआइटी र बिआइएममा एकदम इम्पोर्टेन्ट टपिकहरूको रूपमा चिनिन्छ। र ल अब आज हामी एकदम कन्फ्युजिङ टपिक जस्तै 192.168.1.0/24को आइपी सबनेटिङ गर्न गइरहेका छौँ। सबनेटिङ गर्नुभन्दा अगाडि हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि classes of IP address. Classes of IP एड्रेसमा हाम्रो क्लास ए भनेको 0देखि 126सम्म पर्छ र 127लाई चाहिँ हामी लुप ब्याक आइपी एड्रेस भन्ने गर्छौँ। लुप ब्याक आइपी एड्रेस भनेको चाहिँ एकदम भास्ट टपिक छ, यसको बारेमा पछि अर्को भिडियोमा एक्सप्लेन गरौँला, अहिले एक्सप्लेन गर्न थाल्यो भने सकिँदैन। अब अनि क्लास बी भनेको चाहिँ 127देखि 191सम्म र सरी 128देखि है, 128देखि 191सम्म र क्लास सी भनेको चाहिँ 192देखि 223सम्म, यति थाहा पाउनुपर्छ। र हाम्रो अनि क्लास यहाँ के छ, हाम्रो यो अनुसार हाम्रो यो क्लास सीको छ। क्लास सीको छ भनेपछि यसको सबनेट मास्क कति भयो? Default subnet mask class सीको कति हुन्छ? 255.255.255.0। र हामीलाई गर्न भनिएको पनि /24मै छ। /24मै गर्न भनिएको छ भनेपछि हाम्रो न्यू सबनेट मास्क पनि डिफल्ट सबनेट मास्कसँग मेल खान जान्छ। किनभने यसको जस्तै यसलाई हामीले बाइनरीमा कन्भर्ट गरौँ, 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8.1 2 3 4 5 6 7 8.0। Default subnet mask पनि हाम्रो न्यू सबनेट मास्कसँग मेल खान्छ, किनभने हाम्रो यो डिफल्ट सबनेट मास्कको यो फिक्स्ड भ्यालु छ नि, यो अगाडिको तिनवटा फिक्स्ड भ्यालुलाई हामीले लेख्यौँ। फिक्स्ड भ्यालु तिनवटा लेख्ने बित्तिकै हाम्रो फुलफिलमेन्ट पुरा भइसक्यो /24को। त्यही भएर यो अगाडिको फिक्स्ड पार्ट हो डिफल्ट सबनेट मास्कको। जहिले पनि फिक्स्ड पार्टलाई जहिले पनि इन्क्लुड गर्नुपर्छ न्यू सबनेट मास्कमा। फिक्स्ड पार्टलाई न्यू सबनेट मास्कमा इन्क्लुड गर्ने बित्तिकै हाम्रो अब यो रिक्वायरमेन्ट अनुसार बाँकी थप्ने हो, तर हाम्रो रिक्वायरमेन्टमा नै /24 छ भनेपछि बाँकी थप्नै परेन। बाँकी थप्नु नपरेपछि न्यू सबनेट मास्क नै त्यही भयो। हाम्रो न्यू सबनेट मास्क के भयो? 255.255.255.0। अब पालो छ। अब हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि 1 भनेको अन बिट हो, 0 भनेको अफ बिट हो। अब निकालौँ हामी पहिला number of host. Number of host भनेको 2को power number of off bits. 2को power number of off bits भनेको 2को पावर 8 भनेको हामीसँग कतिवटा अफ बिट छ? 1 2 3 4 5 6 7 8, 8वटा अफ बिट छ भनेको 2को पावर 8। अब number of valid host, number of valid host भनेको के हो? 2को power number of off bits minus 2 भनेको 2को power 8 minus 2, number of valid host पनि भयो। अब अर्को छ नम्बर अफ होस्ट पनि निक्लियो, नम्बर अफ होस्ट पनि निक्लियो, नम्बर अफ भ्यालिड होस्ट पनि निक्लियो। अब पालो छ total number of network. अब नम्बर अफ नेटवर्क कति हुन्छ? टोटल नम्बर अफ नेटवर्क निकाल्दा एकदम कन्फ्युजिङ लाग्छ सबैलाई, सबै मिस्टेक गर्ने ठाउँ पनि यही हो। यो भनेको टोटल नम्बर 2को power number of on bits except fixed part भनेपछि यो केसमा कति हुने भयो? हाम्रो फिक्स्ड पार्ट हाम्रो कति छ? फिक्स्ड पार्ट भनेको हाम्रो यो अनबिट जति पुरै फिक्स्ड पार्ट छ भनेपछि हाम्रो अनबिट कतिवटा छ यहाँ? 0वटा, अनबिट नै छैन भनेको 2को पावर 0 भनेको हामीसँग नेटवर्क कतिवटा छ? एउटा नेटवर्क। हामीसँग टोटल नेटवर्कै एउटा छ भने हामीलाई जस्तै हाम्रो एउटा आइपी दियो, त्यसलाई सबनेटिङ गर्नु पऱ्यो। हाम्रो नेटवर्कै एउटा छ भने हामी अर्को नेटवर्कमा जानु पऱ्यो, त्यो नेटवर्कलाई डिभाइडै भएन। त्यो नेटवर्क भनेको त्यो एउटा नै नेटवर्क हो भनेपछि त्यसलाई ब्लक साइजै चाहिएन। ब्लक साइज भनेको जम्पिङ भ्यालु, जम्पिङ भ्यालु नै चाहिएन किनभने त्यसलाई जम्प गर्नु नै छैन भनेपछि यो केसमा जम्पिङ भ्यालु नै 0 हुन्छ। नेटवर्क एउटा छ भनेपछि अटोमेटिकली जम्पिङ भ्यालु जहिले 0 हुन्छ, जम्पिङ भ्यालु 0 भयो यो केसमा। अब हामी जाउँ सबनेटिङ टेबलमा। अब सबनेटिङ टेबल बनाऊँ। सुरुमा हुन्छ नेटवर्क आइडी, अनि हुन्छ यहाँ ब्रोडकास्ट आइडी, अनि हुन्छ यहाँ भ्यालिड आइपी। अब हाम्रो सुरुको के छ? 192.168.1.0। अनि हाम्रो अब के हुन्छ? 192 डट ए हाम्रो नेटवर्क एउटा छ भनेपछि अब हाम्रो ब्रोडकास्ट आइडी के भयो? यसको लास्ट आइपी 168 डट जम्प गर्ने कुनमा? लास्ट अक्टेटमा। लास्ट अक्टेटमा जम्प गर्न मिल्दैन किनकि हाम्रो ब्लक साइज 0 छ। ब्लक साइज 0 कसरी थाहा भयो? हाम्रो नम्बर अफ नेटवर्कै एउटा छ, नेटवर्क एउटाभन्दा बढी हुँदैन भनेपछि यहीँ सीमित भयो हाम्रो नेटवर्कै यहीँ लिमिटेड। यो भनेको अब यो नेटवर्कको लास्ट कति हुन्छ? 1.255 भनेपछि बिचमा भएको जति सबै भ्यालिड आइपी भनेको कतिदेखि कतिसम्म? 1.1देखि 1.254सम्म भनेको बुझ्यो। भनेको जम्मा हामीसँग एउटा नेटवर्क छ। किन एउटा नेटवर्क किन छ? हामीसँग एक्स्ट्रा बिटै छैन। सबनेट मास्कमा Subnet mask, new subnet mask निकाल्दाखेरि डिफल्ट सबनेट मार्क्स नै हाम्रो न्यू सबनेट मार्क्स भयो, किनकि यो क्लास फुल सबनेटिङ हो। स्ल्यास 24मै हामीलाई सबनेटिङ गर्नु छ भनेपछि हाम्रो यो डिफल्ट सबनेट मार्क्स नै न्यू सबनेट मार्क्स भयो। त्यही भएर हाम्रो नम्बर अफ अनबिट चाहिँ छँदै छैन, त्यो फिक्स्ड पार्टको बाहेक अरू हामीसँग अनबिट नै छैन। त्यही भएर नम्बर अफ नेटवर्क नै 1 भयो। नम्बर अफ नेटवर्क 1 भएपछि सुरु नेटवर्क हुने नेटवर्क आइडी यो भयो, इन्ड हुने यो भयो, यो बिचको भ्यालिड आइपी भयो। त्यही भएर यो एकदम कन्फ्युजिङ क्वेसन हो, यसलाई एकदम प्र्याक्टिस गर्नुपर्छ। र यही फ्लोमा जाने हो भने अरू स्ल्यास अरूको चाहिँ सजिलै छ। हस्, thank you.